Marvin Devine.
राम्रोसँग पढ है ल। बेल्ट के भयो? लुज भएन? भरे कसरी सुसु गर्छ नि है। अहिले नानालाई हेल्प माग्छ ल है। कपाल यता हेर। राम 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 सिँगाने लु जाऊ ब्याग लिएर आऊ। ब्याग लुज भएन। ल मेरो भँदै भँदै होइन पुरा स्कुल जानुलाई रेडी छन्। ल म फोटो खिचिदिन्छु लु कान्छा। सबैजना रेडी हुँदैछ हौ। यहाँ तल गएर फोटो खिचिदिन्छु म। बिजी हुन्छौँ। वर्षा आन्टी आइदिनुहुन्छ। ओ पानी पो परेछ
त्यही कुरा सम्झेँ।
यहाँनिर। हल्का पिज्जा सिज्जा लन्च खाएर अब जाँदै हो। ए भाउजू र म जाँदैछु भक्तपुर। नाना भेनाको घर कस्तो खुल्ला हो यता पनि है, खुल्ला जग्गा। बाइकको फेरि लस्करै छ नि त हौ। ए टोक्दैन नि आमा, कस्तो ज्ञानी ओइ, कस्तो मजाको हौ, जो मान्दो रहेछ नि।
टोक्दैन यसले, के टोक्छ, टोक्ने उनी छैन। हो कि कति मान्छ नि।
ऊ त मान्छे छेउमा आएको कि।
होइन ज्ञानी भएर बसिरहेको। अब चाहिँ आमाको खेतीपाती हेर्ने जाने हो।
खेतीपाती यस्तो छ। मकै चाहिँ यसपालि भएन कि, बिउ पनि लट्किरहेछ।
बाफ्रे हजुर।
अनि
आई सयपत्री यहाँ पनि रहेछ हौ,
छ नि।
कस्तो मनपर्छ। आ कुखुरा पनि पो रहेछ त। ए कस्तो मजाले बनाउनु भएछ त यहीँ पनि।
बनाएको नि कान्छी यस्तो अन्त।
सफा न सफा गरेर राख्नु भएको रहेछ।
दिनेश दाईको मेहनत हो नि यो सबै।
कसको भेनाको?
दिनेश दाईले आफूले बनाउनु भएको।
यो सबै उसैले बनाएको।
आम्माम यो के ठाउँ हेर कति धेरै पो रहेछ। ए आ कुखुराहरू भाले भाले धेरै छ हो आमा कि पोथी धेरै छ हो?
पोथी धेर छ कान्छी, पोथी धेर छ, पोथी पोथी
ए आमाको यो मकै यस्तोमै मकै फलाउनु भएको हौ
माथि। यो बिउ यसपालि त्यस्तो रहेछ हौ कान्छी। ऊ
झन् माथि कस्तो राम्रो देख्यो।
है?
यो सानो ऊ विकासे मकै कि कति दिनमा पो फल्छ भन्दै हावाले सबै।
हजुर
यो त बोटै सानै हुन्छ नि त तुमा, यस्तै हो।
कस्तो
अँ रहेछ।
यो होला 60 दिनमा हुने मकै हो।
यो 60 दिनमा भनेको कति? 3 महिना होइन 2 महिना,
त्यही भन्थे, एक्लो
2 महिना।
30 दिनमा।
भेट बाँधिदिएको अम्मकहरू यस्तो फल्दैछ यी।
अप्पुई
सानो काम कान्छी मेरो फुली यति यति जाँदैछ।
एउटा सयपत्री मन लाउँछु नि।
ल ल
मलाई त सयपत्री कस्तो मनपर्छ हौ। म त जान।
म लगाइदिन्छु कान्छीलाई।
हस्
कता हो, दुइटा लगाइदिन्छु है।
हुन्छ हस् आमा, कस्तो मनपर्छ।
लु हाम्रो कान्छीको एकदम शुभ साइत सयपत्रीले ल लु चित्त पुगे पुगे पुगोस्, राम्रो रोग भत नलागोस्।
धन्यवाद आमा, लु है आशीर्वाद दिँदैछ। हस् आमा धन्यवाद। लु है खेतीपाती हेर्दैछ पुरा आमाको चाहिँ।
माथि जाऊँ अब।
हस् माथि ए ड्रागन फ्रुट है त्यो।
अब अस्ति फुलेर फुलिरहेको छ।
हजुर सिमी पनि फलिराखेको रहेछ, खुर्सानी
यी सिमी काँक्रा फर्सी ए तिते करेला त यसपालि साह्रै भएन, अब हुन्छ।
सबै। बाहिर त त्यति साह्रो किन्नु पर्दैन क्या हो नि
पर्दैन कान्छी, सिजन हुँदाखेरि त।
है।
सागमा पनि साग पनि किन्नु पर्दैन।
यो चाहिँ के हो? तिते करेला?
तिते करेला मकै चाहिँ त्यति छ, उता कहिलो गलो छ, यता सिपिएको, अनि त्यो भित्र पनि बोडीहरू छ होइन,
ए
ऊ त्यहाँ त्यहाँको होइन र हो।
हजुर।
बोडीहरू छ, सबै लागेको छ।
ए पहिला आउँदा यो सबै खाली थियो, अहिले त कति धेरै नयाँ नयाँ घर बनाइस्।
घरै घर घरै हेर्नु न, ऊ घरै घर।
आम्मा भक्तपुर प्रो बनाउँदै रहेछ। पहिला आउँदा यो सबै वरिपरि खाली थियो कि जग्गा, अहिले त
खाली थियो कान्छी, खाली सबै।
त्यस आमाले खुब मेहनत गर्नुभएको छ है।
यो फलिसक्थ्यो, अस्ति असिनाले ख्याप झारेको थियो, बोलायो फेरि।
हजुर कस्तो मजाले ल कति साह्रो बाक्लो फलेको
म त हेरेको थिएँ।
हेर्नु न यहाँ झुप्पै के राम राम।
यस्तै नै हो यो, यी फेदबाटै फल्ने के, यो चाहिँ बिउ राखेको फेदको चाहिँ फेदको बिउ राख्नु पर्ने रहेछ।
ए
पहिलेको बिउ राख्ने
ए हो खोइ
पहिले फलेको चाहिँ बिउ राख्नु अरे।
यताबाट देखिने त कुन कुन डाँडा हो? नारायण थान होइन? यता कता? यतैबाट देखिन्छ होइन?
नारायण थान त यता होइन, उता पो त, उता काठमाडौँ।
उता?
यो त यो उकालो बोडे, ऊ के अरे बोडे भन्छ, अनि यो उकालो सबै बोडे।
यता त
ए
अनि माथि चाहिँ
त्यो जङ्गल चाहिँ कुन हो? लिलबाराही हो कि के हो? त्यो होइन।
यो जङ्गलदेखि उता चाहिँ मूलपानी भन्छ क्या, मूलपानी।
मूलपानी। चाङ्गु नारायण पनि छ नि होइन यता?
चाकुनारायण उता, अँ यता अरे
यता ए पहिला हामीलाई स्कुलबाट लान्थ्यो कि टुर गराउनु चाङ्गु नारायण त्यो मन्दिरतिर, बेसरी त्यो लान्थ्यो हामीलाई।
चाकुनारायणतिर। ए अँ
डाँडै डाँडा हौ, अलिक तुवालो लागेर त्यस्तो क्लियर देखेको छैन, नत्र भने त घरै घर। आम्मा,
घरै घर कान्छी घरै।
कस्तो राम्रो नेपालको झन्डा फरफराइरहेको रहेछ, कस्तो मन पर्यो।
लिनै गएर हामी यता क्लासमा जान्थ्यौँ। हामी उमा पढेको हामी सरकारी बेलामा पढेको।
ए ए
म त धेरै पढिनँ, दाइ चाहिँ अलिक धेरै पढ्यो। म त एक हप्ता जति पढेँ।
ए बागमती पुल त सफा भएछ हौ, पुरा रुख रोपेछ हौ भाउजू। पहिला त यस्तो केही थिएन हौ, कति चेन्ज।
सबैतिरै हो।
ओ my God, आम्मामा, कस्तो राम्रो देखेको हौ रुख रोपेर। यताबाट गयो भने चाहिँ जू आउँछ हो त, लेफ्टै है, उतै है लेफ्ट।
जू होइन र यहाँ त।
मेरो लास्ट लास्ट हो, लास्ट हो।
लास्ट होइन, आजको लागि लास्ट हो।
बस भेट भएको म त यता यता खोजेको त देख्दै देखिनँ प्रसादी, पुरा अहिले भत्काइरहेछ।
ऊ त्यो गार्डनहरू बिर्सिस् तैँले? गार्डन थियो, मन्दिर थियो।
यता के?
ऊ ब्लू कलरको फेन्सिङ छ नि, यहीँ भित्र थियो हाम्रो कलेज। अहिले हाम्रो साइट होला।
ए
ऊ त्यो क्रेनहरू सबै हाम्रो साइटको इक्विपमेन्टहरू।
यो सबै अनि उस भत्काएको हो।
अँ, भत्काएको ल। यो यहीँ गणेश मन्दिर बिर्सिस् तैँले? गणेश मन्दिर ऊ यहीँबाट पहिला ऊ हाम्रो प्रसादीको गेट हो काठमाडौँ।
ए ऊ प्रसादी हाम्रो कहाँ सारेको छ अरे है?
अँ, ऊ त एफएम स्कुल जाने बाटोमा छ, मान भवनमा।
ए ओके, मान भवनमा। हाम्रो प्रसादी एकाडेमी चाहिँ पुरा भत्काएर अर्को ठाउँ मान भवनमा मुभ भएको रहेछ।
अनि एक्स प्रसादी अनि
मेरो लास्ट डे इन नेपाल। अनि मेरो अब रहल पहल सामानहरू पिकअप गर्नु जाँदैछौँ यता मङ्गल बजार ललितपुर होइन। अनि त्यस पछाडि चाहिँ यो र म लास्ट डिनर खाने हो, अनि त्यसपछि छुट्टिने। ल आँगनमा लड्डु किनेको होइन, बार्गेन गर्दा गर्दा बल्ल बल्ल ल अब चाहिँ फाइनल्ली यहाँनिर अब जाने हो नेवारी, लास्ट नेवारी खाना खानु जानु लाग्यो। नेपालको 8, नेपाली टाइम 8 बज्नु लाग्यो होइन। अनि अहिले हामी चाहिँ जाँदैछौँ ल फाइनल यसको र मेरो डिनर सासा उता किर्तिपुर नेवारी खाना खानुलाई।
थाहा छ। यस,
र अहिले चाहिँ हामी छौँ जाउलाखेल। हाम्रो यहाँ सबै कामहरू पुरा कम्प्लिट गरेर अब चाहिँ हामी फेरि यहाँ कति किलोमिटर टाढा हो फेरि?
4.5।
7.5 किलोमिटर टाढा। यो अहिले एकदम रोडहरू क्या डिफ्रेन्ट, निकै राम्रो भएछ हो। हो भनेको पहिला यस्तो थिएन, कचक कुचुक्क मैलै मैला थियो होइन। अहिले चाहिँ पुरा रुखहरू रोपेर ओ my God हरियाली कस्तो राम्रो लाग्यो हौ अहिले त। आमामामामा रोड हस्पिटल ओहो ए है है के भयो? लु च्याङमा हो कि मैच्याङ हो? लु जाऊ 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 जाऊ।
के आम्मा हो कि म त्यहाँ गरेर
अन्त प्याप्यार फुप्नु गर्छ अन्त।
नेपालको झन्डा पर्छ।
अनि यस्तो क्या अब बार्गेन गर्नु चाहिँ कतै पनि छोडिएन। पानीपुरीदेखि ल्याएर लुगा किन्नुसम्म, बस भाडासम्म बार्गेन गर्दै झगडा गर्दै आम्मा। हामी टोटल कति दिन भयो? 7। आज के बार हो? सन्डे होइन? सन्डे भेट्यो भनेपछि तर म ठ्याक्क 8 दिन, 8 दिन चाहिँ
8 दिन 8 रमणीय दिनहरू।
तर म ठ्याक्क 8 दिन चाहिँ सँगै भइरहेको छौँ होइन।
हिजो भेट भएन है?
हिजो ए अँ, हिजो भएन।
हिजो भेट भएन, शनिबार भयो, राति गइस्।
तेरो र मेरो, हिजो चाहिँ भएन किनभने मेरो घरमा मेरो पुरा गेट कहाँ हो यस्तो झिलिमिली यार, कस्तो राम्रो।
एकान्त कुना।
एकान्त कुना यस्तो दामी हो। आम्मा, यस्तो दामी हो। नाइट पनि बाटो यस्तो दामी देखेछ यार मेरो।
हाइवे भने यस्तोलाई भन्छ रे।
त्यो बाटोमा लाइट पनि पिलिक र पलाक रहेछ नि त।
यसलाई क्या
किन हो पुरा हामीलाई? वा, यो एकान्त कुनाको बाटो चाहिँ दामी लाग्यो है ल। म अघि भक्तपुर पनि गएँ, तर भक्तपुरको त्यो हाइवे चाहिँ गएन। हामी भित्र पेप्सी खोला भित्रभित्रै हिँडेको, त्यताबाट लानुभयो भाउजूले मलाई।
ए पेप्सी कोला।
दामी लाग्यो यार।
दामी नै छ, तँलाई म दामी दामी रोडबाटै ल्याउँछु।
मेरो भ्लगमा चाहिँ, यो भ्लगमा चाहिँ एकदम रोडको भिडियो हुन्छ है, किनभने मैले दिउँसो पनि पुरै रोडकै मात्र खिचेको छु।
Okay, road safari.
अँ
अहिले चाहिँ सानेपा रोड हो यो।
ए सानेपा रोड अरे यो चाहिँ।
यो कुनै विदेश होइन, यो नेपालै हो, तर यो इन्टरनेसनल स्ट्यान्डर्ड भएर विदेशको महसुस भएको होला।
एकदम दामी लाग्यो हौ मलाई।
ल यहाँ चाहिँ नि अब स्ट्यान्डर्ड साइज, स्ट्यान्डर्ड स्पिड भनेको 50 हो, त्योभन्दा एक्सिड गर्न पाउँदैन। यही हो एयर बस, हेर त अस्ति हामी गएको एयर बस, ऊ एयर बस यही हो ल।
आमामामामा, अस्ति हामी यस्तै थियो हाम्रो बस।
यस्तै भयो हो, ठ्याक्कै यही थियो। यस कीर्तिपुर केयु रोड हो है, KU road.
ओ हामी कहाँ आइपुग्यो? कहाँ? KU road भनेको त्रिभुवन युनिभर्सिटी।
यस, थाहा रहेछ तँलाई। वा हो, हेर कस्तो परन्दाज ल, हेर वा कस्तो ब्रिलियन्ट छ ल।
दामी छ है। अँ
देखिस् टियुको गेट, ल ऊ देखिस् यहाँ त्रिभुवन।
ओके, लेखेको छ हो। ए त्रिभुवन युनिभर्सिटी, ओके। वा यो पनि कस्तो राम्रो। अरू भने बाटोमा रुखै रुख रोपेर कस्तो दामी देखेको क्या है।
यस केटी।
मान्छेहरू रनिङ पनि दिइरहेको छ। तर नेपालमा चाहिँ एउटा के भने राति भएपछि अलिक सेफ्टी हुँदैन क्या है।
होइन, राति राति यसो केटीहरू हिँडिरहेको हुँदैन यहाँ, केटाहरू त हिँडिरहेको हुन्छन्, उयोहरू नाङ्गापुङ्गा कुदिरहेछन्,
अब स्पेसली हामी लेडिजहरूलाई, केटीहरूलाई चाहिँ अलिक, अब हामी यसरी राति रनिङ गर्नु जाऊँ त होइन, जगिङ गर्नु जाऊँ त सेफ छैन नि त।
हुँदैन नि, जाँदैन नि यार, सेफ छैन त।
त्यो चाहिँ अलिकति अब हाम्रो नेपालले चाहिँ अब कहिले चाहिँ यस्तो हुन्छ होइन, अब होला बिस्तारै अथवा के होला, looking for the positive change होइन, ठिकै हो।
Yes yes,
Marvin Devine. I'm saying bye to all the lies and all the times you cried, saying that I wasn't right, yet I was right by your side. You manipulator, playing games, your friends commentators, and I don't know what you say about our private conversations, but it's got them hating. Thanks to all the rumors you be claiming. It's cool, I'm done with you, so they can throw you a celebration. You gon' hate it when you see me with somebody living better. I'm trying to tell you that me just doing me gon' have you jealous.
I know that I gotta stay away from all your games, yeah. I know that I find somebody else to love me one day, yeah. You'll realize the grass ain't greener on the other side, no. You did me dirty for the last time, so now I gotta say goodbye.
कस्तो राम्रो हौ। आम्मा, कता हो बस्नुपर्ने हामी?
भित्रै होला।
यतै जाऊँ है?
कहाँबाट छ?
अगाडि गएर लेफ्ट लिनु होला अनि बस्ने ठाउँ।
ए हुन्छ।
ए ओके ल। Welcome to Kirtipur Sasata. How you feeling, Miss Bina?
एकदम मजा अमेजिङ क्या, wonderful है।
It's a pure Newari style.
Vibe चाहिँ अर्को यहाँ।
ल the Newari dress.
पुरा Cultural ड्रेसहरू पनि क्या।
Okay, this is Newari dress. Cultural dress of Newar. यसलाई हामी घ्याम्पो भन्छ। ल यता डिफ्रेन्ट लुगा, जुत्ता, गहनाहरू छ।
कस्तो राम्रो होइन पनि के राम्रो।
ल यहाँ लाखमरीहरू सबैको यहाँ सोकेस गरेको छ।
यहाँ हेर नि,
ल क्याबिनेटमा डिस्प्ले गरेको छ।
ए यमरी, नमस्ते।
ओहो, यो त नेवारी सामानहरू हो।
यमरी बनाउनु भएको छ हो, कस्तो राम्रो यमरी,
यमरी, हाम्रो यमरी प्यारीलाई यमरी मन पर्यो।
एकदम मनपर्ने हो कि बिहा नमस्ते है, कस्तो राम्रो यमरी त टन्नै खाने हो।
यमरी बारा सबै छ। ल ल अब राइट जानेको लेफ्ट हो, अब लेफ्ट हो।
कता हो? यता भन्नुभयो क्या, यता माथि।
ल यहाँ, ल अब यहाँ खुर्सानी जुत्ता ल, it's all video है यो।
अँ।
ल, ओके, अगाडि लम्किनुहोस्।
है।
नौजवानहरू।
अहिले यता साइडमा आइज ल।
आइजको नौजवानहरू, हामी एकदम ब्युटिफुल ठाउँमा आएको छौँ।
यो म आइसकेँ। दामी हो। ल, यता है टेबल, दुईजनाको लागि टेबल छ। यता माथि। ए हुन्छ। ए ओके।
काठमा चिया ठन्डा हुँदैछ, सहरको आवाज भित्र मेरो मन त बग्दैछ। हो काठमाडौँ, तिम्रो हावा झै पुरानो गीत गाउँछ, पाखुरामा घाम परे जस्तो मेरो मन उज्यालो बनाउँछ। न त भाग्य खोज्दैछु, न गुनासो छ यो क्षणमा, बस यही छतमा समय रोकिए झै लाग्छ धुनमा। कालमा सडक तल हाँस्दैछ जीवन, थकित पनि सुन्दर कालमा।
सबै कस्तो मिठो क्या नेवारी खानाहरू त सब एक सय एक मिठो या।
एक से एक दामी।
यो चाहिँ यमरी one of my favourite Newari डिसमा पर्छ है। मैले हिजो पनि दुइटा खाएँ, ए हिजो होइन, अस्तिको दिन नि दुइटा खाएँ है खुवाको। आज चाहिँ यो चाहिँ गुप्पाको हो। अनि यति धेरै भेराइटी छ है, सब मिठो छ क्या, कस्तो मिठो। I love it. दामी छ है केटी। रोज एकछिन भाउजूलाई फोन गर्दैन।
पुराना नोटबुक, सपनाका अक्षरहरू।
अब चाहिँ हामीले पुरा
अझै बाँकी छन् अधुरा।
नेपाली टाइम ठ्याक्क 10 बजेको छ। अब चाहिँ हामी जान्छौँ। सो मेरो भ्लग आज चाहिँ यति नै हुनेछ भन्दा पनि अब घर गएर अलिअलि प्याकिङ गरेर यताउति गर्छु होला।
दाना कस्तो दामी देखा।
Thanks.
Sit sit आइज।
ल ओके ल। ओहो my God.
दाना कस्तो राम्रो देखायो यहाँ।
साँझको हावा निन्द्राले छुन खोज्छ, पाखामा बस्दा मन झन् शान्ति हुन्छ। दूर टाढा हिमालको रङ्ग फेरि बदलिन्छ, जसरी भित्रको भावना।
उता भाउजू त्यो जेब्रामा त्यो फ्यानको साइडमा छ।
गर्नुपर्छ कि?
कुन के हो त्यो?
माछा।
नगरौँ होला त्यो, के गर्नुपर्छ?
के अरे, अरूसँग बास्नाहरू आउँदैन नि त।
ए अँ ओके ओके। ल यहाँ चाहिँ पुरा प्याकिङ सुरु भयो, सबैजनाले यहाँ हेल्प गर्दै हुनुहुन्छ।